अनि के अरे हाम्रो राम सरलाई त चुला चुलीको एकदम भाइरल राम सर भनेर पुरा फेसबुक हुँदै आइरहेको देख्छु नि त हो। कुन कुन पार्टीलाई लगाउनु भयो है साथीहरू, सबैजनालाई नडाटीलाई ड्याङ्कै ड्याङ कमेन्ट गर्नुहोस् ल साथीहरू। धेरै पछाडि साथीहरू उहाँको चाहिँ चिन्ह छाप आज मात्र थाहा पाएँ, उहाँको चिन्ह छाप चाहिँ मोबाइलको रहेछ क्या साथीहरू। यो अनि एउटा साथीले भनेको थियो हाम्रो ऋषी धमला दाजुको चाहिँ रोल नम्बर 6 अरे क्या, रोल नम्बर 6। म चाहिँ के भन्छु भने हाम्रो यो जति पनि यो रौतहट जिल्लाको जनताहरूलाई उखु बोक्न, उखु पेल्न, घाँस काट्न, जेरी के अरे जेरी। हाम्रो ऋषी दाजु चाहिँ यतिखेर कोमामै हुनुहुन्छ कि जन्ता जान्न चाहान्छ ऋषी दाजु कहाँ हुनुहुन्छ? अब चाँडै नै तपाईँले फेरि के अरे यता हाम्रो धमलाको हमला भन्ने फेरि कार्यक्रम चलाउनु पर्यो क्या दाजु, जन्ता जान्न चाहान्छ। डाक्टर महावीर पुन, उहाँलाई चाहिँ म एकदम रेस्पेक्ट गर्छु। मैले चाहिँ उहाँको के अरे मतदान चिन्ह पनि उहाँको पनि मैले थाहा पाएको हेर्नुहोस्। राणा कालमा चाहिँ साथीहरू जङ्गबहादुर भनेको चाहिँ जङ्गबहादुर राणा चाहिँ युगले मागेको नेता भन्ने जस्तै साथीहरू अहिलेको यो सिस्टममा अहिलेको यसमा आउँदाखेरि चाहिँ साथीहरू युगले मागेको र जनताले मागेको र देशले मागेको चाहिँ एकमात्र व्यक्ति देशभक्ति भनेको चाहिँ मैले साथीहरू हर्क साम्पाङलाई देखेको थिएँ। तर हेलो गाइजहरू, अहिले चाहिँ म ससुराली घर आएको छु। अनि यता एकछिन गफ गरौँ न यार, एकछिन बसौँ न नि।
रामे त त्यो हाँस्ने हो फुट्ने
अनि यता चाहिँ हाम्रो सासु आमाले चाहिँ एकदम सब्जी बनाउँदै हुनुहुँदैछ।
खोइ।
के को सब्जी हो आमा?
मासु।
ल गाइजहरू, आज चाहिँ हामी ससुराली आएको छौँ। अब ससुरालीमा चाहिँ अब यस्तै गाउँघरको चुलो यस्तै हो साथीहरू, अर्ग्यानिक देख्न सक्नुहुन्छ। अपडेट गर्दै जानेछु साथीहरू। ओ राम सर आउन आम्मा। अनि के अरे यहाँ गफ गरौँ न यता। अनि के अरे हाम्रो राम सरलाई त चुला चुलीको एकदम भाइरल राम सर भनेर पुरा फेसबुक हुँदै आइरहेको देख्छु नि त हो। हो आम्मामामा। अनि के अरे अहिले साथीहरू यहाँहरूले होइन कतिजनाले अपडेट पाइराख्नु भएको छ है चुलाचुलीमा चाहिँ होइन, हाम्रो यता राम सर चाहिँ एकदम भाइरल भइरहेको छ। अनि अस्ति के अरे मैले चपेटीमा पनि देखेको थिएँ नि, चपेटीमा सोल्टिनीसँग धान नाच्दै गरेको होइन। यहाँ आउनु न, यहाँ लाजले भत्तुको।
को कोले दिएको सब्जी? यो त आफ्नै बारीको, त्यहाँ अघि ठाउँ खाली बनाएको नि खापमा राखेको। आफ्नै बारीको त हो जस्तो लागेन त।
ल गाइजहरू, यता हाम्रो चाहिँ होइन हिट आन्टीले चाहिँ माइतमा यहाँ फेभरेट, उसको फेभरेट के अरे यो मेसुको अचार बनाउँदैछ, उसको फेभरेटहरू क्या यो चाहिँ।
मेसु।
Hello guys,
अनि अनुपम चाहिँ यता आम्मामा रेडी हो।
के गर्नु
ओएमजी
घसे पनि के गर्नु
आमा कत्रो मासु लगाइदिएछ त्यसले नखाओस्।
माथि बस अलिक माथि।
रुखमाथि
फाइनली गाइजहरू हाम्रो चाहिँ अब खाना पनि आइसक्यो। अनुपम यता यता मजाले बस,
यति भएले मलाई डिस्टर्ब परिसक्यो मेरो।
यता यता। अब खानेलाई हामी
ल अब हामी खाने।
ल ल फर्स्ट बाइट हान, 1 2 3 गो।
1 2 स्टार्ट।
ल ओके
कोचिँदा खाने ल।
के खाने?
म स्पिड हो।
ल
लगाइदिउँ, अचार लगाइदिउँ
यहाँ लु भयो भयो, ठस्सै बनायो।
अनुपमलाई।
खाँदैन कहाँ अहिले बेच्नु। अहिले खाऊ त फर्स्ट बाइट। म पनि लिएँ साथीहरू। अहिले चाहिँ कहाँ छौँ अरे अनुपम हामी?
ससुराली
ससुराली। मेरो पो ससुराली त, तिम्रो?
ससुराली।
अब यो गर्नुहोस्, मामा घर भन्नु, मामाली घर।
बाउको कानमा होला।
धरानबाट पाहुना आउनेहरू
घाममा बस्ने र
के कहाँ जानु तिमीहरू, कहाँ गएर बस्नु बस्छ?
म त घाममा
तुम्बालाई मासु चढाउनु लाएर
जताको त्यतै चाहिँ क्यामेरामा।
अनि चुवापिन्न
अनुपम मिठो भयो।
बुद्धि गाउँ काम गर्नु। के?
हेलो एभ्रिवान, सबैजनालाई गुड आफ्टरनुन, नमस्ते, welcome and welcome back to my new vlog. As a day as a time आज पनि न्यू भिडियोका साथ साथीहरू हजुरहरू समक्ष आइसकेको छु नि त। हजुरहरूलाई नै स्पेसल फुल इन्टरटेनमेन्ट अनि मनोरञ्जन दिनका लागि साथीहरू यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले जङ्ग सर युट्युब च्यानलमा जङ्ग सर भ्लग। अनि सो गाइजहरू, म चाहिँ एकदम फिट एन्ड फाइन नै छु। I hope यहाँहरू पनि सबैजना एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू हिजोको मेरो भिडियो हेरिहाल्नुभयो होला, के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला है गाइजहरू। अनि सो आज चाहिँ म कहाँ छु भन्दाखेरि साथीहरू, you can see my background screen यस्तो दामी छ साथीहरू, कस्तो बबाल देखिरहेको छ साथीहरू। यो वरिपरि चाहिँ है म चाहिँ अब यो ठ्याक्कै अस्तिकै मैले ठाउँमा आज म कहाँको छु भन्दाखेरि साथीहरू फाइनली आज चाहिँ होइन एकदम अब बिदा लामो भइरहेको छ नि त, अनि त्यही भएर साथीहरू आज चाहिँ हामी फ्यामिली नै ससुराली आएको छौँ साथीहरू। के भन्नु र होइन। अनि हिजोसम्मको भिडियोहरू भनेको साथीहरू एकदम हामी नेपाली जनता चाहिँ एकदम तनावमा थियौँ साथीहरू हिजो भोटमा। अनि सबैले होइन साथीहरू आफ्नो अधिकार प्रयोग गर्नुभयो होला। अनि कुन कुन पार्टीलाई होइन सबैले आफ्नो मनपर्ने, सबैलाई आफ्नो मनपर्ने होइन व्यक्तिहरू र पार्टीलाई त छनौट गरेर लगाउनु भयो होला भन्ने साथीहरू कुन कुन पार्टीलाई लगाउनु भयो है साथीहरू सबैजनालाई नडाटी ल ड्याङ्कै ड्याङ कमेन्ट गर्नुहोस् ल साथीहरू। हिजोको मेरो भिडियोमा चाहिँ कमेन्ट बक्स अप भएको रहेछ साथीहरू। आजको यो कमेन्ट गर्नुहोस् ल, कुन कुन पार्टीमा लगाउनु भयो साथीहरू सबैजनाले आज चाहिँ गर्नुहोस् ल। अनि साथीहरू आज होइन हिजो बेलुकाकै 12 बजीदेखि साथीहरू मतदान गणना पनि सुरु भएको थियो होइन। दमक 5को झापा 5को चाहिँ एकदम धेरै अहिले व्यापक आइरहेछ नि त साथीहरू, जसमा चाहिँ साथीहरू एकदम धेरै के भन्दाखेरि साथीहरू होइन ट्याङ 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 चाहिँ अगाडि आइरहेको छ साथीहरू। अनि अब अलिकति यस्तो हाम्रो माथिको सोल्टा पनि अब दोस्रो नम्बरमा आएको छ भने साथीहरू अब त्यस्तै होइन। अब चाहेको व्यक्ति देशलाई चाहिने व्यक्ति होइन, जसले चाहिँ यो देश अनि यो माटो अनि होइन सारा देशको जनताहरूको दुःख चाहिँ चिनेको छ, बुझेको छ, त्यस्तो व्यक्तिलाई कहिले पनि के भन्छ साथीहरू उँभो लाग्न नदिँदो रहेछ भन्ने कुरो चाहिँ साथीहरू अहिलेको मतदान गणनाहरूले चाहिँ एकदम टेन्सन तनाव दिइरहेछ है। म पनि एकदम अब टेन्सन तनावमा छु साथीहरू, हेर्दैछु फेसबुकहरू पनि हेर्दैछु साथीहरू, कहाँ के के भयो भन्दाखेरि र कतिपय कुराहरू चाहिँ साथीहरू के फन्नीहरू पनि आइरहेछ भने होइन, अब चस्मा लगाएर छु अनि कति कुरा फन्नीहरू चाहिँ के आइरहेछ भने साथीहरू होइन, अब यो अलिकति अरू त त्यस्तै ठिकै हो साथीहरू। अब यो के अरे हामीले परीक्षा दिइसकेपछि होइन पास फेल हुने कुरो त्यो स्वाभाविकै हो। अनि अब खेल हुँदा पनि साथीहरू हार जित त्यो पनि स्वाभाविकै हो। अब यो पनि मतदान होइन, अब यो भोट पनि त्यस्तै हो साथीहरू, कुन पार्टीले जित्ने कुन पार्टीले हार्ने भन्ने कुरो त्यो पनि साथीहरू हार जितको खेल हो। तर पनि अब साथीहरू यो हरेक क्षेत्रमा होइन, हरेक क्षेत्रमा यसरी विजय र पराजय हुँदाखेरिको साथीहरू कतिपय होइन जस विजय हुनेहरूको हर्ष खुसी अलग्गै हुन्छ साथीहरू, त्यो ठाउँमै छ। पराजय हुनेहरूको दुःख पीडा भन्ने पनि फाल्टै छ भने कतिपय ती कुराहरूमा साथीहरू यति धेरै फन्ने हुन्छ। तर पनि अब यस्तो होइन दुःख जस कसैलाई दुःख परेको अनि अब त्यस्तो सङ्कटकालीनमा चाहिँ अलिकति हाँस्नु चाहिँ नमिल्ने पर्ने हो। तर पनि साथीहरू कतिपय कुराहरू चाहिँ यस्तो फन्नी हुन्छ। अब तीमध्येको अहिले हाम्रो चुनावी माहौल भनौँ न होइन, अब मलाई चाहिँ कसम होला साथीहरू लास्टै अल्छी लागिरहेको थियो कि होइन। अहिले म 2:30सम्म सुतेर बसिरहेको भ्लग बनाउँछु भनेर भन्दै थियो साथीहरू, कस्तो अल्छी लागेर अनि ठ्याक्कै न्युज हेर्दै गएँ, न्युज हेर्दै गएँ, कति हाँस उठ्ने क्या साथीहरू त्यो एउटा। अनि त्यो के अरे हाम्रो यता रौतहट जिल्लाको काण्ड साथीहरू, हाम्रो रौतहट जिल्लातिरको मतदान गणना चाहिँ अघिसम्म कति 1, 1:30सम्मको गणना न्युज हेर्दा चाहिँ साथीहरू कस्तो हाँस उठ्दो क्या। त्यहाँको हाम्रो जुन के भनौँ र होइन, हाम्रो एउटा नेपालको भनौँ न चौथो अङ्ग भनेको पत्रकारहरू होइन, अब एकदम राम्रो त्यो पत्रकार जस्तै त्यस्तै उयो मिडियाहरू चलाउनेमा सबैभन्दा पर्फेक्ट साथीहरू, अब नाम चलाउन सफल हाम्रो के अरे ऋषी धमला जसलाई चाहिँ एउटा महामूर्खको पनि के अरे महामूर्खको पनि एउटा के दिएको थियो भने के उसलाई चाहिँ पुरस्कार होइन, महामूर्खको पनि नाम दिएको थियो नि त साथीहरू।
मासु खाएर धानाधान भयो, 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 मासु खाएर खै धाने धान भयो, मासु खाएर धाने धान भयो, मासु खाएर धाने धान भयो, मासु खाएर कति पानीमा डुब्नु, मासु खाएर मासु खाएर मासु खाएर मासु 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 खाएर भन, मासु खाएर मासु खाएर भन, मासु
अनि अब उहाँ हाम्रो जस ऋषी धमला चाहिँ रौतहट जिल्लाबाट चाहिँ के अरे प्रतिनिधि सभा सदस्यको उयसमा भिड्नु भएको रहेछ। यता आज अनुपम माउले आएर खुसी छ गाइजहरू। ल छोरो उता जाऊ न, म भिडियो बनाउँदैछु ल, जाऊ न जाऊ न हौ यहाँ एकछिन ल, यो बाबालाई डिस्टर्ब नगरिस् न, ओके?
मासु खाएर मासु खाएर मासु खाएर मासु खाएर मासु खाएर मासु खाएर मासु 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 खाएर धान काटेर मुसा खाएर कुदो खाएर।
ल ल ल जाऊ न जाऊ न छोरो, यहाँ बुझ्नुहुन्न क्या। आमा आउनुभयो दोकानबाट। कसम होला साथीहरू, रौतहट जिल्लामाबाट चाहिँ भिड्नु भएको रहेछ। मलाई फेरि उहाँको त्यो के अरे पार्टीको चिन्ह छाप पनि अहिलेसम्म थाहा छैन। योभन्दा अगाडिको न्युज हुँदै चाहिँ साथीहरू कतिपय अरूको टिकटक हुँदै चाहिँ साथीहरू ऋषी धमला हाम्रो जस होइन ऋषी धमलाको धेरै भिडियोहरू चाहिँ आइरहेको थियो, तर साथीहरू मलाई चाहिँ त्यो होइन होला भन्थ्यो। अनि आज मैले धेरै पछाडि साथीहरू उहाँको चाहिँ चिन्ह छाप आज मात्र थाहा पाएँ। उहाँको चिन्ह छाप चाहिँ मोबाइलको रहेछ क्या साथीहरू। यो अहिले हामीलाई एकदम मोबाइल भन्ने कुरो साथीहरू एकदम होइन जस के भन्नु साथीहरू, यो सबैको आँखाकै तारा जस्तो भनौँ न साथीहरू। अहिले हामी नेपालीहरूको कस्तो बानी छ भन्दाखेरि साथीहरू उठ्दा साथीहरू निन्द्रामा यसरी निन्द्राबाट यसो आँखा मिचेर साथीहरू मुख नधोई होइन मोबाइल चलाउने बानी।
बाबा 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 मासु ए उयो के आमा कता जानुभएको छ?
अनि सुत्दा हजुर दोकान जानुभएको छ, एकछिन बस्दै गर्नु न, अब आउनुहुन्छ
कतिखेर आउनुहुन्छ? ह्या छिटो गर्न छिटो भिडियो।
ल। अनि साथीहरू अब के अरे उहाँको मैले त्यो धेरै अरूको टिकटक हुँदै हेर्ने गर्थेँ। अब कतिपय रौतहटको त्यो किसानीहरू हुन्छ नि साथीहरू, उखु पेल्ने काट्ने, उखु पनि काटिदिँदै गर्नुभएको, उखु पनि पेलिदिँदै गर्नुभएको, अनि जेरीहरू पोल्ने ठाउँमा गएर जेरीहरू पोल्न सघाउनु भएको, अनि अरू के के अरे
उखु खाने। बाबा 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 उखु खाने।
हो, अनि अरू त्यो के के अरे घाँस के के काटेकोहरू सबै चाहिँ हेर्नु चाहिँ हेर्थेँ। अनि जस उहाँलाई चाहिँ एकदम अबिर मालाले एकदम धेरै स्वागत पनि गरेको देख्थेँ। अनि अब उहाँले पनि धेरै साथ सपोर्ट चाहिँ गर्नुभएको थियो। तर अब फाइनली जस उहाँलाई अब त्यो आधारले चाहिँ साथीहरू होइन त्यो आधारले चाहिँ रौतहटले जिताउनु चाहिँ पर्ने थियो त जनताले। तर फाइनली साथीहरू हिजोको चुनावमा चाहिँ के भएछ भने उहाँलाई लगाउने मतदान उहाँको जम्मा जम्मी मतदान जिब्रै मतगणना चाहिँ साथीहरू कतिजनाको भोट परेछ भने 6 जनाको परेछ साथीहरू। अनि एउटा साथीले भनेको थियो हाम्रो ऋषी धमला दाजुको चाहिँ रोल नम्बर 6 अरे क्या, रोल नम्बर 6 हो कि के हो भन्नु, रोल नम्बर 6 मा पर्नु भएको छ अरे क्या उहाँको रोल नम्बर चाहिँ रोल नम्बर 6 अरे। कसम होला साथीहरू, सानोमा त अल्छी सल्छी कहाँ हटाएर हतार हतार यहाँ भिडियो बनाएको क्या। अनि जस र अघिसम्म चाहिँ अब उहाँको मतगणना आउँदा चाहिँ रोल नम्बर 6 सम्म चाहिँ आएको रहेछ साथीहरू। अब हेरौँ जस अब कहिलेसम्म इन्डिङ कहिले जस मतगणना कहिले सकिन्जेलसम्म त अलिक धेरै नै आउँछ होला। जस उहाँलाई जितको अग्रिम शुभकामना, उहाँको अब जित हार चाँडै नै फेरि थाहा पाइहालिनेछ। अनि जस अहिलेसम्मको आउँदा अब यो यतिखेरको उहाँको त्यस्तो उयसमा चाहिँ जो गर्नु नहुने थियो, तर पनि साथीहरू अरूको भिडियोलाई एकदम फन्नी बनायो कि साथीहरू मलाई हाँस रोकेन। त्यही भएर साथीहरू म चाहिँ के भन्छु भने हाम्रो यो जति पनि यो रौतहट जिल्लाको जनताहरूलाई हाम्रो त्यति समाजसेवी होइन मिडियाकर्ता त्यस्तो पत्रकार जस्तो बुझ्ने मान्छेले तपाईँहरूलाई त्यति धेरै त्यति धेरै योगदान पुऱ्याएको हो कि होइन। जो उखु बोक्न, उखु पेल्न, घाँस काट्न, जेरी के अरे जेरी पोल्न थुप्रै काममा सघाउनु भएको छ। जस हाम्रो रौतहटको जनताहरूले उहाँको गुण चाहिँ बिर्सनु जस भुल्नु चाहिँ हुन्थेन है। तैपनि साथीहरू एकदम तपाईँहरूले चाहिँ अब बैगुनी गरिहाल्नु भएछ हाम्रो। अब यतिखेर जस मलाई अलिकति पिरोले चाहिँ के लागिरहेछ भने साथीहरू, अब हाम्रो ऋषी दाजु चाहिँ यतिखेर कोमामै हुनुहुन्छ कि जन्ता जान्न चाहान्छ, ऋषी दाजु कहाँ हुनुहुन्छ? अब चाँडै नै तपाईँले फेरि के अरे यता हाम्रो धमलाको हमला भन्ने फेरि कार्यक्रम चलाउनु पर्यो क्या दाजु, जन्ता जान्न चाहान्छ भन्ने साथीहरू। अब त्यस्तै हो होइन, जेसुकै होस्, अब जस मतगणना अन्तिम हुन्जेलसम्म अझ बढ्न सक्ला, कतै जित पो हुने हो कि भन्ने जस अग्रिम शुभकामना मेरो तर्फबाट। अनि अब हाम्रो अलिकति अर्को मैले चुनाव चिन्ह नथाहा पाएको भनेको अर्को हाम्रो एउटा योभन्दा अगाडि शिक्षा मन्त्री हामीले होइन, शिक्षा मन्त्रीको ट्याग जस उहाँले पद सम्हालेर काम पनि गर्नुभयो 5 महिना जस्तो। अनि उहाँ भनेको त हाम्रो नेपालको पहिलो आविष्कार भनौँ न होइन, आविष्कार उहाँलाई एकदम रेस्पेक्ट छ। जस उहाँ चाहिँ म्याग्दी जिल्लाबाट भिड्नु भएको रहेछ, उठ्नु भएको रहेछ हाम्रो डाक्टर महावीर पुन। उहाँलाई चाहिँ म एकदम रेस्पेक्ट गर्छु। मैले चाहिँ उहाँको के अरे मतदान चिन्ह पनि उहाँको पनि मैले थाहा पाएको रहेनछु। अनि उहाँ पनि मलाई लाग्यो है, उहाँ चाहिँ कस्तो खालको व्यक्ति भन्दाखेरि साथीहरू, मैले नेपालमा त्यस्तो मात्र व्यक्ति पाएँ जसले चाहिँ आफ्नो नेपाल होइन, आफ्नो देश, आफ्नो जनता, आफ्नो सबैजनालाई माया गर्ने भनेको एक भनेको हाम्रो हर्क साम्पाङ र त्यस पछाडि चाहिँ महावीर ज्यूलाई पाएको थिएँ। मलाई लाग्छ हाम्रो मेयर हर्क साम्पाङ पनि एउटा राम्रो लिडर हो होइन, देशलाई हाँक्न सम्हाल्न सक्ने। अनि अब डाक्टर महावीर पुन पनि उहाँ त्यस्तै लेभलमा आउनुभएको थियो। अब हाम्रो योभन्दा अगाडि हाम्रो लिडर जुन एउटा अहिले देशको होइन, नेपालको मलाई चाहिँ के लाग्छ भने साथीहरू, हाम्रो हर्क साम्पाङ चाहिँ एउटा देशले होइन, देशको चाहिँ देश हाँक्न र चलाउन सक्ने भनेको एउटा देशभक्ति छोरो, युगले मागेको भनेर चिन्छ क्या। पहिला हामीले योभन्दा अगाडि चाहिँ हाम्रो राणा प्रधान राणा कालमा चाहिँ साथीहरू जङ्गबहादुर भनेको चाहिँ जङ्गबहादुर राणा चाहिँ युगले मागेको नेता भन्ने जस्तै साथीहरू, अहिलेको यो सिस्टममा अहिलेको यसमा आउँदाखेरि चाहिँ साथीहरू युगले मागेको र जनताले मागेको र देशले मागेको चाहिँ एकमात्र व्यक्ति देशभक्ति भनेको चाहिँ मैले साथीहरू हर्क साम्पाङलाई देखेको थिएँ। तर let's see के हुन्छ होइन। अनि अब उहाँको सेम उहाँले जसरी योभन्दा पहिला आफ्नो चुनावी होइन यो राजनीति उयसमा छिर्नुभयो, पैदल यात्री अब भुइँफुटुवा, हाम्रो महावीर पुन पनि सेम त्यही तरिकाले म्याग्दी जिल्लामा जानुभएको थियो। उहाँको कतिपय कुरा धेरैले खिल्ली उडाउनु भएको थियो होइन। त अब गाउँ गाउँ घर घरमा गएर आए दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई भोट माग्दै, तपाईँहरूले भोट दिए पनि नदिए पनि केही छैन, तपाईँहरूले भोट दिनुपर्छ भन्ने केही छैन, तर अब भन्ने माग्दै आए भन्ने कुरा उहाँले पनि जेस भन्दै हिँड्नुहुन्थ्यो नि त होइन। सेम मलाई योभन्दा अगाडिको हाम्रो हर्क साम्पाङको पनि मैले हेर्दाखेरि सेम त्यस्तै देखाएको थिएँ। उहाँको विचार र उहाँको विचार एकदम मन पर्यो। भोट नदिनुहोस् होइन, तर उहाँहरूको जुन एजेन्डा, उहाँहरूको देशभक्ति, देशप्रतिको माया, जनताप्रतिको माया चाहिँ बुझ्नु पऱ्यो नि त। उहाँ सेम लाग्यो। अनि अब फाइनली उहाँलाई चाहिँ होइन म्याग्दी जिल्लामा उहाँ एकदम टप हुँदै आउनु भएको रहेछ साथीहरू। अहिलेको अपडेट हेर्दा मलाई एकदम धेरै खुसी लाग्यो। उहाँको चुनाव चिन्ह त्रिभुज रहेछ, मैले आज मात्र याद गरेँ, जस त्यसको लागि सरी, किनभने हामीले अब म चाहिँ त्यसै मैले आचार संहिता मलाई पनि लाग्छ नि, त्यही भएर साथीहरू मैले चाहिँ यो त्यति इन्ट्रेस्ट ख्याल नगरेको मात्र हो। हाम्रो हमलाजी र यता हाम्रो के अरे रेस्पेक्टेड महावीर पुनको चाहिँ बल्ल आज थाहा पाएँ। जस तीमध्येमा अब हाम्रो महावीर पुन मगर चाहिँ एकदम अगुवामै हुनुहुन्छ, जसमा चाहिँ अब धेरै आफ्नो प्रतिद्वन्द्वीहरूलाई नै अगाडि जितेर हजुर
बाबा यति बेला त झारबाट यति पानी पाएको।
हो। अब उहाँ जस्तो व्यक्ति आउनु भने ठिकै छ, अब शिक्षामा केही परिवर्तनहरू ल्याउन सक्नुहुन्छ। अब त्यस्तै हो साथीहरू, अब जो होचो उसैलाई घोचो, जो सोझो सोझो मान्छेको केही नबिक्ने भन्ने उहाँ आउनु भने साथीहरू एकदम राम्रो नै हुन्छ। उहाँलाई पनि एकदम जितको अग्रिम शुभकामना व्यक्त गर्दै साथीहरू अब धेरै नै छ। हामीले यो चुनावको अन्तिम नतिजा अझै प्राप्त गरिसकेका छैनौँ त होइन। अब 77वटै जिल्लामा अब 7 प्रदेशको सबै कलेक्सन गर्दा के कहिले हुन्छ साथीहरू, let's see, हामी अपडेट हुँदै जाने नै छौँ। अब जित हार जितको त हुन्छ नि, हार जित र होइन, जित्नेले राम्रो काम गरौँ, पराजय हुनेले फेरि अर्को सालको लागि धैर्य गरौँ। जस जित्ने हार जित दुवै हुने पक्षले नै राम्रो काम गर्दै जाउँ, देशलाई बचाउँदै जाउँ, जनताको सेवा गर्दै जाउँ भन्दै साथीहरू यति भन्दै आजको मेरो भिडियो चाहिँ एकदम लामो लाग्यो होइन। अनि जाँदा जाँदै साथीहरू यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला मेरो यस च्यानलमा आएर सबैभन्दा सब्सक्राइब बटनलाई क्लिक गरेर साथीहरू जोडिनु हुन रिक्वेस्ट गर्दै साथीहरू भोलिको नयाँ अर्को भिडियोमा यहाँ समक्ष भेट्ने बाचाको साथ साथीहरू यहाँहरूको म साथी जङ्गल सर चाहिँ बिदा हुन चाहन्छु। See you guys, love you all.